जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक छ तपाई आफ्नो बोलीमा पक्का हुनुपर्छ। पवित्र बाइबल धर्मशास्त्रको याकुबको पुस्तक 3 अध्यायको 2 पदमा यस्तो लेखिएको छ, किनकि हामी सबै धेरै भूल गर्दछौं। जुन मानिसले आफूले कुरामा भूल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। मानिसहरू प्राय सबै आफूलाई सिद्ध मानिस भएको चाहना हुन्छ। हामी सबै पनि यही अपेक्षा गर्दछौं। तर प्रिय श्रोतावृन्द, हामी धेरै कुराहरूमा चुकिरहेका हुँदछौं र हामी चुक्ने धेरै कुराहरू चाहिँ हामीले बोलेका कुराहरू नै हो। पवित्र बाइबल धर्मशास्त्रको वचनमा यसो भनिएको छ, जो मानिस आफूले बोलेको कुराहरू पुर्याउँदछ त्यो मानिस चाहिँ सिद्ध मानिस हो। त्यो मानिसले चाहिँ बोल्ने कुरामा भूल गरेको हुँदैन भनिकन यस खण्डमा भनिएको छ। जब मैले पवित्र बाइबल धर्मशास्त्रको यस प्रकारको शिक्षा थाहा पाएको थिइनँ, सिकेको थिइनँ, मलाई आफूले बोलेको कुरामा आफैलाई पनि विश्वास हुँदैन थियो। साथै मनमा जे कल्पना आयो त्यही नै म बोल्ने गर्दथेँ, जसको परिणामस्वरूप मेरा साथी मित्रहरूले मलाई पत्याउँदैनथे, कारण मैले बोलेका कुराहरू पुर्याउँदैनथिएँ। मलाई अहिले पनि याद आउँदछ, म त्यस्ताका फुटबल खेलाडी थिएँ, साथै हाई स्कुलको विद्यार्थी थिएँ र मैले बाटोमा कुनै साथी मित्रहरूलाई भेटाएँ भने ती साथी मित्रहरूलाई झुटो आश्वासन मैले दिन्थेँ। साथै उनीहरूलाई यसो पनि भन्थेँ, म तपाईँको घरमा भोलि यति बजी आउँछु भनेर भन्दथेँ, तर म कहिले पनि जाँदैन थिएँ। र जो जो साथीहरूलाई मैले यस प्रकारको व्यवहार गरेको थिएँ ती साथीहरूले अब मलाई पत्याउँदैन थिए र मलाई कुनै खाँचो गाह्रो परेको खण्डमा उनीहरूसँग केही कर्जा माग्ने मैले इच्छा राखे तापनि उनीहरूले मलाई दिँदैनथे, कारण मैले बोलेको कुरामा महत्व छैन भन्ने उनीहरूलाई लाग्दथ्यो। र प्रिय श्रोतावृन्द, मेरो जिन्दगीको महत्व उनीहरूको जीवनमा कम्ती भएको थियो, तर म व्यक्तिगत रूपमा चाहिँ उनीहरूले मलाई माने, उनीहरूले मलाई महत्वपूर्ण ठानेको चाहँदथे, तर मैले बोलेको कुराहरूमा धेरै भूल गरेको कारणले गर्दा उनीहरूले मलाई नपत्याइरहेको रहेछन् र उनीहरूले मलाई बित्थाको ठान्दै गइरहेको रहेछ। र म जस्तै अन्य धेरै मानिसहरूलाई पनि मैले देखेँ, उनीहरूले जे कुराहरू बोल्दछन् ती कुराहरू पुरा गर्दैनथिए, जसको परिणामस्वरूप ती मानिसहरूको पनि समाजमा आलोचना हुन्थ्यो। ती मानिसहरूको महत्व वा मूल्य मानिसहरूले घटाउँदथे र मानिसहरूले यसो भनेको सुनिँदथ्यो, त्यो मानिसले बोलेको कुराको अर्थै हुँदैन वा त्यो मानिसले पुर्याउँदैन, त्यो मानिसको भर नपर है भन्ने जस्तो कुराहरू सुनिँदथ्यो। र प्रिय श्रोतावृन्द, यदि हामीले बोलेका कुराहरूमा हामीले महत्व नदिएको खण्डमा हाम्रो मूल्य हामी आफै घटाइराखेको हुँदछौँ। र पवित्र बाइबल धर्मशास्त्रले जो मानिसले बोल्ने कुराहरूमा भूल गर्दैन त्यो मानिस सिद्ध मानिस हो भनेको छ। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले एकपल्ट यसो भन्नुभयो, तिमीहरूको हो चाहिँ हो होस् र होइन चाहिँ होइन होस्, र यी दुईटा कुरा भन्दा बाहेकको कुरा तिमीहरूमा आयो भने त्यो दुष्ट आत्माबाट आएको हुँदछ भन्नुभयो। र प्रिय श्रोतावृन्द, यदि हामीले बोलेको कुरामा मूल्य छैन भने यो चाहिँ दुष्ट आत्माबाट आउँछ भनिकन पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले हामीलाई स्पष्ट बताउनु भएको छ। र दुष्ट आत्माबाट आएका कुराहरूबाट जहिले पनि हामीलाई नास्ने, मास्ने र हाम्रो इज्जत चोर्ने, हाम्रो मूल्य घटाउने काम यसले गर्दछ। प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त तिमीहरूलाई प्रशस्तताको जीवन दिन आएँ। प्रिय श्रोतावृन्द, यस खण्डमा प्रभु येशूले चोर भन्नुभएको चाहिँ कोही मानिसलाई भन्नुभएको होइन, यो चाहिँ भूत प्रेतको लिडर मानिस शैतानलाई भनिएको हो। शैतान भूत प्रेतको आत्माले तपाईको इज्जत चोर्न आउँदछ, तपाईको मूल्य चोर्न आउँदछ, तपाईको खुसी चोर्न आउँदछ, तपाईको शान्ति चोर्न आउँदछ। तपाईको मूल्य अन्य मानिसहरूमा कम्ती भएको छ वा तपाईलाई अरू मानिसहरूले खेलाइचीको रूपमा हेर्न थालेको अवस्थामा तपाईलाई निश्चय नै शान्ति हुँदैन, तपाईलाई त्यो कुरा निश्चय नै मन पर्दैन। तर प्रिय श्रोतावृन्द, तपाईले आफूले बोल्ने कुरामा मूल्यहीन हुँदै जानुभयो, तपाईले बोल्न भयो, तपाईले पुर्याउन भएन भने त्यो दोस्रो मानिस जसलाई तपाईले वादा गर्न भएको छ त्यो मानिसको हृदयमा तपाईको मूल्य घट्दै जाँदछ र त्यो मानिसले तपाईलाई घृणाको दृष्टिकोणमा हेर्न थाल्नुहुन्छ र यस कुरालाई तपाईले मन पराउनुहुन्न र जसको परिणामस्वरूप तपाईको हृदयमा शान्ति भङ्ग हुँदै जाँदछ। पवित्र बाइबल धर्मशास्त्रमा यदि तिमीहरूले केही कुरा सम्बन्धी कसैसँग प्रतिज्ञा गरेका छौ भने त्यो कुरा पूरा भनिकन प्रभु येशूले भन्नुभयो। यदि परमेश्वरसँग नै कुनै पनि कुराहरू प्रतिज्ञा गर्न भएको छ भने त्यो पनि तपाईले पूरा गर्नुहोस् भनिकन पवित्र बाइबल धर्मशास्त्रमा भनिएको छ। साथै कुनै मानिसलाई केही कुरा दिन्छु वा केही कुरा गरिदिन्छु भनेर भन्नुभएको छ भने पनि त्यो तपाईसँग छ वा तपाईकै गोजीमा त्यो पैसा छ भने तपाईले त्यति नै खेर गरिहाल्नुहोस्, भरे आउनुहोस्, भोलि आउनुहोस् भनेर त्यो वादा पनि नराख्नुहोस् भनिकन पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरको वचनमा यो कुरा भनिएको छ। यदि तपाईले कुनै मानिसलाई केही गरिदिने वा केही दिने वादा गर्नुभयो र त्यसपछि तपाईले बिर्सनु भयो भने त्यो मानिस तपाईतर्फ तडपनेछ र बिस्तारै बिस्तारै त्यो मानिस तपाईसँग रिसाउँदै जानुहुनेछ। एकपल्टको कुरा हो, म सानो छँदा एकपल्ट घटेको यो घटना हो। म यस समय 4 कक्षाबाट 5 कक्षामा भएर गएँ र मेरो घरमा त्यो नजिकको काठमिलको मिस्त्री समय समयमा आउन हुँदथ्यो। हाम्रो घरमा एउटा दोकान थियो वा पसल थियो। यो पसलबाट यो मिस्त्रीले सामान खान हुँदथ्यो र म फर्स्ट भएको दिनमा नै रिजल्ट लिएर आएको समयमा नै यो मिस्त्री पनि मेरो घरमा आउन भएको थियो र मेरो रिजल्ट हेरे पछाडि त्यो मिस्त्रीले यसो रिजल्ट हेरेर भन्यो, तिमीले 5 कक्षामा स्कुल होल फर्स्ट गर्यौ भने म तिमीलाई 101 रुपियाँ इनाम दिन्छु भन्नुभयो। जब मैले त्यो कुरा सुने, मैले त्यो वर्ष बडो मेहनत साथ पढेँ, नभन्दै स्कुल होल फर्स्ट गरेँ। त्यो कक्षा 5 सम्मको स्कुलमा फर्स्ट हुने व्यक्तिमा सबभन्दा ज्यादा मार्क्स ल्याएर फर्स्ट हुने म नै थिएँ। र जब मैले स्कुल होल फर्स्ट गरेँ त्यसपछि मैले त्यो व्यक्तिलाई त्यो मार्कसिट ल्याएर देखाएँ र त्यो व्यक्तिले जो 101 रुपियाँ मलाई दिन्छु भनेर वादा गर्नुभएको थियो त्यो वादालाई पनि मैले सम्झाएँ र त्यो मानिसले मलाई तलब पाएपछि त्यो इनाम दिने कुरा गर्नुभयो र मैले उसको तलब पर्खेर बसेँ। तर यो मानिस रक्सी खाएर हिँड्ने मानिस पनि थियो र यो मानिसले बिर्सी नै रहनुभयो र यो मानिसले मलाई त्यो 101 रुपियाँ दिनुहोला भनेर यो मानिस आएको थाहा पाउन बित्तिकै म बाहिर निक्लँदथेँ, उसको छेउमा गएर बस्दथेँ। तर यो मानिसले कहिले सम्झिएन। म करिब 2 महिनासम्म तडपेपछि फेरि मैले आफ्नो मार्कसिट निकालेर यो मानिसको छेउमा लगेर एक दिन रक्सी नखाएको बेलामा देखाएँ। देखाएपछि यो मानिसले विस्मत गर्दै, ओहो मैले त बिर्सिएछु भनिकन 101 रुपियाँ निकालेर मेरो हातमा हालिदियो र मैले जिन्दगीमा सबभन्दा ठुलो सफलता पाए जस्तो मलाई महसुस भयो। तर यो व्यक्तिले करिब 2 महिनासम्म आफ्नो वादा नसम्झिनु हुँदाखेरि मलाई यो व्यक्तिदेखि दिगदार लाग्न थालेको थियो। यो व्यक्तिले मलाई 101 रुपियाँ दिनै पर्छ भन्ने त थिएन, यद्यपि यो व्यक्तिले एकपल्ट बोलेको कारणले गर्दा यो व्यक्ति आफ्नो जमान कमानमा फसिसकेको थियो। मेरो हृदयमा कता कता यो मानिस रक्सी खाने मानिस हो, यो मानिसले बोलेको टुङ्गो हुँदैन भन्ने पनि कता कता लाग्दथ्यो। यद्यपि यो मानिसले बोलिसकेको छ, यो मानिसले दिन्छ होला भनिकन मैले प्रयास गरिराखेँ र अन्तमा पाएरै छोडे। तर यो मानिसले जबसम्म मलाई 101 रुपियाँ दिएन त्यो दिनसम्म यो मानिस मेरो हृदयमा जमान कमानमा पक्का नभएको मानिस रहेछ भन्ने जस्तो मेरो हृदयमा लागि नै रह्यो। यो मानिसले संवेगमा आएर मसँग 101 रुपियाँको इनाम दिने वादा नगरेको भए पनि हुन्थ्यो, कारण उसले दिनै पर्छ भन्ने थिएन। यद्यपि यो मानिस संवेगमा आइकन यो कुरा बोलिहाल्न भएपछि यो मानिसले जबसम्म 101 रुपियाँ मेरो रिजल्ट पछि दिन भएन, यो मानिसप्रति मलाई रिस उठ्यो। प्रिय श्रोतावृन्द, आफ्नो बोलाइमा चुकिएको अवस्थामा मानिसलाई रिस उठ्दछ र त्यो बोल्ने व्यक्तिको मूल्य त्यो मानिसको हृदयमा घट्दै जाँदछ। पवित्र बाइबल धर्मशास्त्रको प्रेरितको पुस्तकमा दिने र बोल्ने कुराहरूमा चुकेको अवस्थामा हननिया र सफिरा नाउँ गरेका दुई व्यक्तिहरू त श्रापित भएर मरेकै घटना पनि उल्लेखित छ। हननिया र सफिरा यी दुईजना श्रीमान श्रीमती थिए। त्यस्ताका विश्वास गरेपछि कति मानिसहरूले आफ्नो जग्गा जमिनहरू बेचेर प्रेरितहरूको चरणमा ल्याइकन उनीहरूले आफ्ना सरसम्पत्ति राखिदिन्थे। उनीहरूले त्यो काम गर्नै पर्छ भन्ने बाध्यता थिएन, तर पनि जसले त्यो काम गर्न चाहँदथ्यो त्यो मानिसको लागि प्रेरितहरूले स्वागत गरिकन उनीहरूले आफ्नो जग्गा जमिन बेचेर ल्याएको सरसम्पत्तिलाई उनीहरूले लिन्थे र यो सरसम्पत्ति सबैको निम्ति साझा बन्दथ्यो। र यस्तै क्रममा हननिया र सफिरा नाउँ गरेका श्रीमान श्रीमतीले पनि उनीहरूको सरसम्पत्तिबाट एउटा जग्गाको टुक्रा बिक्री गरे र उनीहरूले प्रेरितको चरणमा ल्याए र उनीहरूले भने, हामीले बेचेको जग्गाको पैसा यति नै हो भनिकन चेलाहरूको चरणमा यिनीहरूले ल्याएर दिए। तर पत्रुसले हननिया र सफिरालाई भन्नुभयो, पवित्र आत्मा परमेश्वरलाई ढाँट्ने तिमीले कसरी आँट गर्यौ भनेर यस प्रकारको प्रश्न गर्न भएपछि यी दुवैजना पालै पालो लडेर मरे। र जब यो घटना अन्य ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरूले देखे, उनीहरूले यस समयपछि आफूले बोलेका कुराहरू पुर्याउने कुराहरूमा उनीहरूले डर राखे। प्रिय श्रोतावृन्द, हननिया र सफिराको जीवनमा त आफू बोल्ने कुराहरूमा चुकेको कारण उनीहरूमा श्राप नै आयो वा उहाँहरूले ज्यान नै गुमाउन पर्यो भनिकन पवित्र बाइबल धर्मशास्त्रको प्रेरितको पुस्तक 5 अध्यायमा यो कुरा लेखिएको छ। हाम्रो नेपालमा पनि एउटा उखान छ, फलानालाई दिन्छु नभन र फलाई लान्छु नभन। यसको अर्थ हामीले बोलेपछि पुर्याउन पर्छ भन्न खोजिएको हो। बोली पुर्याउने कुरा सम्बन्धी चाहिँ बोलेपछि पुर्याउन पर्छ, नभएदेखि इज्जत जान्छ भन्ने कुराहरूमा चाहिँ राजा रजौटामा पनि भएको पाउँदछौँ। जसरी हेरोद राजाको जन्मदिनमा उसको छोरीले आइकन नाच देखाई, त्यसपछि राजा खुसी भएर तिमीले जे माग्छौ माग, मेरो आदि राज्य नै माग्यौ भने पनि म तिमीलाई दिन्छु उहाँले भन्नुभयो। यस अवस्थामा यिनी कुद्दै गएर आफ्नी आमालाई सोद्धाखेरि हेरोदको श्रीमती, जो अवैध प्रकारले हेरोद राजाले बिहा गर्न भएको थियो, जुन कुरा गर्न हुँदैन भनिकन बप्तिस्मा दिने यूहन्नाले हेरोद राजाको बिहा सम्बन्धी सम्झाएका थिए र यो कुरा सुनेपछि हेरोद राजाको श्रीमतीले बप्तिस्मा दिने यूहन्नासँग दुश्मनी गर्न भएको थियो। साथै बप्तिस्मा दिने यूहन्नालाई जेलखानमा थुनिएको थियो र दुष्टात्माले यो रानीको हृदयमा खुसामत गरिकन बप्तिस्मा दिने यूहन्नालाई मार्ने महत्व गरेको थियो। र जब हेरोद राजाको छोरी अब बुवासँग मैले के मागौं भन्दै कुदेर आएको खण्डमा यसैलाई मौका मानिकन तिनले भनिन्, बप्तिस्मा दिने यूहन्नाको शिर माग् छोरी भनेर भन्नुभएको कुरामा हेरोद राजाले तिमीले जे मागे पनि म दिनेछु, आदि राज्य पनि भए पनि दिनेछु भन्नुभएको बोलीको कारणले गर्दा हेरोद राजालाई बप्तिस्मा दिने यूहन्नाको शिर काट्ने इच्छा नभए तापनि उहाँले आफ्नो बोलीमा चुकिहाल्नु भएको कारणले गर्दा बप्तिस्मा दिने यूहन्नाको शिर काट्न लगाउनु भयो भनिकन धर्मशास्त्रमा लेखिएको छ। यो जे काम भयो ठिक त भएन, यद्यपि बाहिरी संसारमा पनि महत्त्वपूर्ण व्यक्तिहरूले आफ्नो बोलीमा नचुक्नको लागि मानिसहरूको अगाडि बोलेपछि त्यो कुरा पूरा गर्न पर्छ भन्ने प्रकारको भावना भएको यस खण्डमा हामी देख्दछौँ। र प्रिय श्रोतावृन्द, त्यस्तै गरेर एस्तरको पुस्तकमा अहासुरस राजाले आफ्नो राज्यको सारा शासकहरूलाई जम्मा गर्न भइकन एउटा ठुलो भोज दिन भयो। त्यस भोजको अन्ततिर आफ्नी श्रीमती अर्थात् रानी बस्तीलाई आफ्नो सुन्दर्यता प्रदर्शन गर्नको निम्ति मानिसहरूको अगाडि आउन आदेश दिनुभयो। तर रानी बस्ती राजाको हुकुमलाई मानेर त्यहाँ आउन इच्छा गर्न भएन वा आउन भएन। त्यसपछि राजाको सचिवहरू लगायत सबै मानिसहरूले महाराजालाई यसो भनिकन सल्लाह दिए, हजुरको वचनलाई मूल्यवान नसम्झिने रानीलाई अब यो पदबाट निकाल्न पर्दछ, कारण जब उहाँले हजुरको वचन पालन गर्न भएन, अब अन्य मानिसका श्रीमतीले पनि आफ्नो श्रीमानको वचन पालन गर्ने छैनन्। त्यस कारणले गर्दा महाराज उहाँलाई यो पदबाट निकाल्नै पर्छ भनिकन सबैले यस प्रकारको उजुरी गरे, जसको परिणामस्वरूप बस्तीलाई रानी पदबाट निकालियो वा उहाँले त्यसपछि एस्तर रानीलाई आसुरस राजाले विवाह गर्नुभयो। प्रिय श्रोतावृन्द, यस अवस्थामा पनि आसुरस राजाको बोलीलाई अनआज्ञाकारिता गरेको कारणले गर्दा यहाँ बस्ती रानीलाई रानी पदबाट पदच्युत गरिएको हामी देख्दछौँ। र प्रिय श्रोतावृन्द, संसारमा जहीँ पनि मानिसको बोलीबाट एउटा मानिस महत्वपूर्ण ठहरिँदछ भन्ने कुरा सबैलाई थाहा छ। त्यसै कारण कहिलेकाहीँ मानिसहरू यसो भन्ने गरेको पनि सुनिन्छ, तोलाको वचन खोलामा नफालौं भन्दै गरेको पनि सुनिन्छ भने कसै कसैले अलि कठोर भाषामा हाम्रो बोली चाहिँ गोली जस्तो हुनपर्छ भन्दै गरेको पनि सुनिन्दछ। र एक व्यक्तिले जब आफूले बोलेको कुराहरू पुर्याउन हुन्छ, यो व्यक्तिले अरूहरूको हृदयमा आफ्नो महत्व बढाउन हुन्छ वा एक व्यक्ति अर्को हृदयमा विश्वासयोग्य व्यक्ति पनि ठहरिन हुन्छ। र पवित्र बाइबल धर्मशास्त्रले त स्पष्ट यो भनेको हामीले सुरुवातमा नै पढेका छौँ, जो मानिस बोल्ने कुराहरूमा चुक्दैन, यो मानिस सिद्ध मानिस हुँदछ। मेरो अमेरिका अध्ययनको क्रममा मैले त्यहाँका मानिसहरूको जो आउँछु भनेर समय दिनुभएको हुँदछ, त्यही समयमा ठ्याक्कै आइपुग्ने, यस्तो काम यति बजीदेखि गर्ने भनेर जो भन्नुभएको हुँदछ वा भनिएको हुँदछ, त्यही समयमा ठ्याक्कै त्यो काम गर्ने कुराहरू देख्दाखेरि मलाई आश्चर्य लाग्यो। तर म त यस प्रकारको वातावरणबाट गएको थिइनँ। मेरो बानी त यस प्रकारको थियो, कुनै ठाउँमा 2 बजी मिटिङ भनिएको छ भने घरमा अब बल्ल म 2 बजी त्यहाँ मिटिङमा पो जानुपर्नेछ भनेर 2 बजी आफ्नो लुगा जुत्ता खोज्ने बानी भएको मानिस थिएँ। तर जब मैले अमेरिकामा 2-3 पल्ट यसरी ढिलो भएको महसुस गरेँ, त्यसपछि यहाँ चाहिँ 2 बजी भनेको 2 बजी रहे। नेपालमा 2 बजी भनेर कुनै मिटिङमा 2 बजी पुगेको खण्डमा त्यहाँ कोही मानिसहरू पनि नभेटाइने हुँदथ्यो। तर अमेरिकामा चाहिँ त्यस प्रकारको कुरा हुँदैन रहेछ भन्ने थाहा पाएपछि मैले त्यहाँ बोलिएको कुराहरूमा महत्व रहेछ भन्ने जस्तो महसुस हुन थाल्यो। यस्तो महसुस हुँदाहुँदै एकपल्टको कुरा हो, मलाई एकजना साथीले 7 बजी बेलुकी बोलाउन भएको थियो। म उहाँको कोठामा 8 बजी पुगेँ। म 8 बजी उहाँको कोठामा पुग्दाखेरि अर्को मानिस आएर कुराकानीहरू गरिराख्नु भएको थियो र जब म उहाँको ढोकामा उभिएर घन्टी लगाएँ, उहाँ ढोकामा आउनुभयो र उहाँले मलाई भन्नुभयो, तपाईँ किन आउनुभयो? म छक्कै पर्दै उहाँलाई भने, मलाई तपाईँले नै बोलाउनु भएको हो। तर त्यो साथीले एकछिनै भनेर भित्र जानुभयो र उहाँको समय तालिका चेक गर्न भएछ र चेक गर्न हुँदाखेरि मसँग भेट्ने समय तालिका चाहिँ 7 बजेको रहेछ। र उहाँ फर्केर आएर मलाई भन्नुभयो, माफ गर्नुहोस्, मैले त तपाईँलाई 7 बजेको समय दिएको थिएँ, तपाईँ आइपुग्न भएन, यो समय चाहिँ अर्को साथीसँग समय बिताउने समय रहेछ, म तपाईँसँग क्षमा माग्छु, म तपाईँलाई यस समय दिन सक्दिनँ भन्नुभयो। र म त्यो साथीकोमा 8 बजी पुग्दाखेरि तपाईँ किन आउनुभयो भन्ने प्रश्नले मलाई साह्रै नै छक्क पार्यो। हामी त नेपालमा 7 बजी आउँछौँ भनेर 8 बजी पुग्दाखेरि पनि कुनै पनि फरक पर्दैन थियो, तर यहाँ त यस्तो हुँदैन रहेछ। र उनीहरूको बोली तलामाथि नभएको देख्दाखेरि उनीहरूप्रति मेरो हृदयमा इज्जत हुन सुरु गर्यो। र प्रिय श्रोतावृन्द, हामी बोलीमा चुक्न हुँदैन। जो मानिस बोलीमा चुक्दैन त्यो मानिस सिद्ध मानिस हो भनिकन पवित्र बाइबल धर्मशास्त्रमा लेखिएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।